वैशाख 31 गते नेपालमा स्थानीय निकायको चुनाव हुने दिन, नेपालको लागि महत्त्वपूर्ण दिन। किन पनि महत्त्वपूर्ण भन्दाखेरि 20 वर्षपछि स्थानीय निकायको चुनाव हुँदैछ। योभन्दा अगाडिका 20 वर्षहरूमा चुनाव भएनन्। किन पनि भन्दाखेरि अब विभिन्न कारणहरू थिए। 10 वर्ष जुन युद्धदेखि लिएर संविधानका कुराहरू थिए, त्यसकारण चुनाव हुन पाएको थिएन। अनि 20 वर्षपछि आज चुनाव हुँदैछ। Nepal votes, election day, voting day जे भने पनि होइन, नेपालको लागि एकदम महत्त्वपूर्ण दिन आज। मैले आजभन्दा पहिला चाहिँ इलेक्सनमा भाग लिएको छैन, सोभियो चुनावमा त लिएको थिएँ, तर यो किसिमको स्थानीय निकायको चुनाव र संविधान सभाको चुनावहरूमा मैले भाग चाहिँ लिएको थिएन। आज मेरो फर्स्ट टाइम हो। तमानखोला गाउँपालिका जुन यो हाम्रो गाउँपालिका छ, यहाँ चाहिँ भोटिङ भनौँ, चुनाव भनौँ, अनि त्यसपछि गएर राजनीति अलिक धेरै नै लाग्छ यहाँ। त्यस कारणले आशा छ भाँडभैलो हुने छैन, सकेसम्म शान्तिपूर्ण हुनेछ, त्यही आशा गरौँ।
मेरो मतदाता परिचय पत्र। निर्वाचन आयोग नेपाल, इलेक्सन कमिसन नेपाल, मतदाता नम्बर, क्रम सङ्ख्या, नामथर, आवधिक निर्वाचन लोकतन्त्रको आधार। निर्वाचन आयोग नेपालबाट सञ्चालन हुने सबै प्रकारका निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गरौँ। यो परिचय पत्र कसैले प्राप्त गरेमा सम्बन्धित मतदाता वा जिल्ला निर्वाचन प्रशासन प्रहरी कार्यालयमा बुझाइदिनु हुन अनुरोध छ। खै नगएको दाइ भोट हाल्न? के छ दाइ?
उद्घाटन गरेर
यो हाम्रो भोटिङ हुने ठाउँ हो, स्कुल हो यो। मैले पनि यही स्कुलमा पढेको हो। संरचनाहरूको स्थिति छैन, तर स्कुल चाहिँ यही हो स्कुल। भोटिङ लाइन महिला अनि बिचमा पुरुष। हाम्रा युवा भोटरहरू,
धन्यवाद।
हामी सबै युवा भोटरहरू हो होइन। जनजागृति मावि बङ्गदबानको स्कुलमा यो भोटिङ भइरहेछ अहिले। मनिष सर, हाम्रो कविन्द्रजी भोट हालेर निस्किने यताबाट।
छैन त।
हालिदियो भोट। मेरो घर चाहिँ त्यो परको बिल्डिङको पछाडि हो, पल्लो बिल्डिङको पछाडि परको। बिहान 7 बजे आउँदा पनि यहाँ लाइन एकदम धेरै थियो। अझैसम्म लाइन बस्न पाएको छैन। नेपालमा चुनाव चाहिँ एकदम बढी नै लाग्ने गर्छ र एउटा मलाई पनि लागिरहेको छ अहिले। अब लगभग लाइन सिद्धिन लागेको छ, म चाहिँ लाइन बस्न जान्छु। अब क्यामेराभित्र लान नमिल्ने भएकोले क्यामेरा यतै छोडेर लाइन लाग्नुपर्ने हुन्छ। सो भोट हालियो, टास्क कम्प्लिट होइन, लेभल कम्प्लिट। आशा छ मैले रोजेका, मैले जसलाई भोट हालेँ तिनीहरूले जित्नेछन्, अथवा जिते पनि नजिते पनि उनीहरूले काम चाहिँ हाम्रै ठाउँको लागि, हाम्रै गाउँको लागि गर्नेछन्, आशा छ। जसले जित्छ उनीहरूमाथि अडचन बन्ने छैनन् अरू जित्ने हार्ने दलहरू पनि, र जित्ने दलहरूले पनि एकलौटी आफ्नो मात्रै कुराहरूलाई बढावा दिने छैनन्, आशा गरौँ।
हेलो मामाजी, ओके छ।
शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। र क्रमशः पहिला अध्यक्षज्यूले शपथ ग्रहण गर्नुहुनेछ, त्यसै गरी उपाध्यक्षज्यूले शपथ ग्रहण गर्नुहुनेछ, त्यसै गरी वडा अध्यक्षज्यूले शपथ ग्रहण गर्नुहुनेछ। त्यो कार्यक्रम रहनेछ। म मुलुक र जनताप्रति, मुलुक र जनताप्रति
र यस प्रकारले हाम्रो गाउँपालिकाको चुनाव समापन भयो। धन्यवाद। हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि हाम्रो अरू भिडियो पनि हेरेर मनोरञ्जन गर्दै गर्नुहोला। धन्यवाद।